यो डम्बरुको आकारमा रहेको छ। कुम्दीकोट कोट विकास समितिले निर्माण गरेको यो भ्यू टावर हो। जति बेला गण्डकी प्रदेश। सम्पूर्णमा नमस्ते। आज मिति 2078 फागुन महिनाको 19 गतेमा हामी रहेका छौँ र यहाँ सुदूरपश्चिमका अर्थ त्यसै गरी भौतिक र राज्य मन्त्री सहितको टिम गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराल जीवन कुम्दीकोट विशाल महादेवको मूर्ति अवलोकन गर्ने क्रममा अवलोकन गर्न आउनुभएको छ।
यहाँ जङ्गल थियो जस्तै भयो। पहिला त यहाँ
मर्निङ मर्निङ।
यो जङ्गल हो पहिला भन्नाले कि झाडी जस्तो
नमस्कार नमस्कार।
कुम्दीकोट कोट विकास समितिका अध्यक्ष चन्द्रकान्त बराल सहितको टिमले मन्त्रीहरूलाई स्वागत गर्दै
हाम्रो कुम्दीकोटमा ल अब हाम्रै मन्त्रीज्यूले अब सबैको परिचय गराइदिनु हुन।
आफ्नै मन्त्रीलाई पहिला हाल्न सुदूरपश्चिमको चाहिँ भौतिक मन्त्री, यहाँ चाहिँ अर्थमन्त्री,
Welcome हजुर।
खोइ त हाम्रो राज्यमन्त्री खै।
ओम
जय शम्भु।
ओढ्नुहुन्छ।
यहाँ प्रमुख सचिव स्वागत छ।
हर हर महादेव।
मेरो
हाम्रो कैलाश धाममा यहाँहरूलाई हार्दिक स्वागत छ।
ए
होइन, आउनु न, आउनु आउनु सर।
मलाई किन लाउने? म यहीँको मान्छे, मैले
पाउनै होइन तपाईँलाई।
लाउनु लाउनु तपाईँ अहिले यहाँको होइन नि, सुदूरपश्चिमको अहिले होइन।
अहिले सुदूरपश्चिमको
सुदूरपश्चिमबाट आएको टोलीलाई यसरी स्वागत गरिँदै
उहाँहरूले व्यक्तिगत इनिसिएसनमा सुरु गरेको प्रोजेक्ट हो यो।
उहाँ हाम्रो यो सबै रचनाकार,
उहाँ हो दाइ हो,
ए भनेपछि उहाँको कल्पना, निर्माणकर्ता, कल्पनाकार,
कल्पना
कल्पनाकार, महायज्ञकार।
कुम्दीकोट विशाल महादेव मूर्ति परिसरमा आज सुदूरपश्चिमका 3 मन्त्री, मुख्य सचिव सहितको टिम 14 जनाको टिम छ। यो टिममा यहाँ प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराल जीवन सहितको टिमले
रसिद काट्नेछौँ। रु 5000 भन्दा माथिको
यो टिममा यहाँ ल्याएको हो भने यहाँ चाहिँ कुम्दीकोट कोट विकास समितिका अध्यक्ष एवं विशाल महादेवको मूर्ति निर्माण समितिका संयोजक चन्द्रकान्त बराल सहितको टिमले स्वागत गरिसकेको छ।
कैलाश पर्वतमा शिलालेखमा नामाकरण पनि गर्दै आएका छौँ। कृपया मनलाई शान्त बनाइकन आफूसक्तो काम गर्ने हामीसँग रहेका टिकट दानपेटीका र हाम्रो सङ्गीत कार्यक्रम रहेको सहयोग रसिदमा अवश्य पनि यहाँहरूले मन जानेछ भन्दा हामीलाई जय हर हर महादेव, हर हर
यहाँ यसरी भरतराज पौडेलले आगन्तुक दर्शनार्थीहरूलाई टीका लगाइराख्नु भएको छ।
के छ पण्डितजी?
नमस्कार नमस्कार। ल
नमस्ते नमस्ते।
नमस्कार नमस्कार नमस्ते। दाइले धेरै दुःख गर्नुभयो के अरे, अब साकार भयो।
कुम्दीकोटमा यहाँ विभिन्न व्यक्तिहरू टिकटक, फेसबुकमा भिडियो अपलोड गर्नको लागि पनि आएका हामी देख्न सक्छौँ। यसरी विशाल महादेवको मूर्ति 51 फिट अग्लो, जसले पछिल्लो क्रममा आन्तरिक पर्यटकहरूलाई निकै आकर्षण गरिरहेको छ। युवाहरू
दुईटा बाटो छ है, पिच प्याक एउटा।
त्यो डम्बर हो, हामीसँग पहिला भुइँचार थियो होइन, त्यो भुइँचारलाई नै कभर गरेर 31 फिट हाइटको डम्बर बनाइयो।
यो टावर छ थियो पछि
यो डमरुको आकारमा पुम्दीकोटको यो डमरुको आकारमा रहेको छ। पुम्दीकोट कोट विकास समितिले निर्माण गरेको यो भ्यू टावर हो। जति बेला गण्डकी प्रदेशका अहिलेका अर्थमन्त्री रामजी प्रसाद बराल जीवनको पहलमा शान्ति मन्त्रालयबाट निर्माण भएको भ्यू टावरलाई अहिले डमरू आकारमा यो निर्माण गरिएको छ, निर्माण गरिँदैछ, निर्माणकै क्रममा रहेको छ। शिवलिङ्गहरू हामी देख्न सक्छौँ यहाँ। सभाहरू जहाँ ध्यान गर्नको लागि बनाएको घरहरू।
माथि गणेश भगवान्ले र बा भन्ने आमा भन्ने तपाईँ भनेर ओम नमस्कार भनेर गणेश पूजा गर्नुहुन्छ। र पारी हामी यहाँबाट त्यहाँ कुमार पार्वती र कुमार मयुर माथि।
यसको बिमहरू हेर्न सक्छौँ कति ठुलो छ। यसको माथिपट्टि नै हो विशाल महादेवको मूर्ति रहेको।
उहाँको 5 वर्ष अनवरत खटाइ छ।
फेरि उहाँका सपना आउँछन्, फेरि धेरै चिज गर्दै हुनुहुन्छ।
मास्टर प्लानकै हामीलाई 2 वर्ष अझै लाग्छ।
सबै सपना साकार छिटो होस्।
विशाल महादेव मूर्तिको पहिलो तलामा हामी आएका छौँ, जहाँबाट सुमेरु पर्वतको रूपमा रहेको विशाल महादेवको मूर्तिलाई गणेशले परिक्रमा गर्ने परिकल्पना गरेर बनाइएको छ।
यहाँबाट भनेको यहाँ बच्चाहरूलाई नहुने डर भएर यहाँ वृद्धहरूलाई।
पुम्दीकोट कोट विकास समितिले निर्माण गरेको यो विशाल महादेवको मूर्तिको तल्लोपट्टिको भाग यो हो। यहाँ चाहिँ सुदूरपश्चिमाञ्चलका 3 मन्त्री र गण्डकी प्रदेशका अर्थमन्त्री सहितको टिम यहाँ चाहिँ आज सरसर्ती अवलोकन गर्नुभएको छ, यसको बारेमा जानकारी गर्नुभएको छ। यो समितिका अध्यक्ष चन्द्रकान्त बराल र यहाँ हामी देख्न सक्छौँ यहाँका केही स्थानीय पनि सहभागी हुनुभएको छ। यो बिमहरू हेरौँ अब कति मजबुतीको ढङ्गले बनाइएको छ। विभिन्न मूर्ति आकारमा पनि राखिएको छ।
म त चाहिँ ऊ खुलेन हजुर।
विशाल महादेवको मूर्ति
यो खोलौँ
जटाबाट पानी यसरी आएको छ। आज मौसमले निकै साथ दिएको हुनाले यहाँबाट हिम श्रृङ्खलाहरू देख्न सकिएको छ। डमरू आकारमा देखिएको यो भ्यू टावर निकै आकर्षक पनि देखिएको छ। शान्ति स्तूप देख्न सक्छौँ, विश्व शान्ति स्तूप।
ताल यो पोखरा हो। पछिल्लो क्रममा बस्ती निकै बाक्लिएको छ।
ठिक छ,
हजुर।
सचिवज्यूहरू
15 लाख दिनुभयो त्यो भन्यो। यो 108 धारा सिटिजन फर्निचरको भाइले दिनुभयो हो, सबै मागेर भएको हजुर। अझै पनि हामी 3 करोड रुपियाँ ऋणमा छौँ, 3 करोड 50 लाख ऋणमा छौँ।
दाइ फेरि राज्यको लगानी छ है, मागेर मात्रै भन्नु।
राज्यको लगानी त केन्द्रको, प्रदेशको र स्थानीय सरकारको सबैको छ। राज्यको अलिकति कम छ, राज्यको अलिक खुल्न पर्यो। राज्यबाट हामीले 4 करोडभन्दा बढी केन्द्रबाट ल्याएका छौँ, 3 करोड जति प्रदेशले लगानी गरेको छ र नगरपालिकाले 1 करोड 50 लाख, वडाले 7 लाख।
धन्यवाद प्रदेश सरकार।
अहिलेसम्म
नगरले कति रे हजुर?
हाम्रो मुढा दर रुङ्गाटाको र नगरको एउटै एउटै हजुर।
होइन, यो यहाँ पनि चलन भइसक्यो।
महामनाहरूको दान, मन, वचन र कर्मको उपज हो।
सरहरू उता गएछ दुईजना।
यसको संरक्षण गरौँ, सनातन धर्मको रक्षा गरौँ, मुक्तिको लागि भगवान शंकरको भर परौँ, सबै तीर्थालु सभ्य बनौँ, सभ्यताको चिनारी बनौँ।
उम्दीकोट कोट विकास समितिले आयोजना गरेको यो विशाल महादेव मूर्ति निर्माण परियोजना करिब 40 करोडको परियोजना हो। 40 करिब 50-55% मात्रै निर्माण कार्य सम्पन्न भएको छ भने बाँकी केही कामहरू अझै बाँकी रहेको कुरा समितिले जनाएको छ।
इच्छा लाग्छ भने स्वर्गद्वारी सिँढी, शिवलिङ्ग, सुमेरु पर्वत आदिमा सहयोग गर्दै शिला
उम्दीकोट कोट विकास समितिले आयोजना गरेको यो कार्यक्रममा विभिन्न व्यक्तिहरूले यसरी दानपेटीमा रकम।
आदरणीय श्रद्धालु भक्तहरू, तपाईँ उम्दीकोट पवित्र धाममा आउनुभएको छ। मनको मैलो पखालिँदै र आत्मा उज्यालिँदैछ। भूमेश्वर महादेव वरदान दिँदै हुनुहुन्छ। सबै खाले दुःख र पीडा भगवानमा बिसाउनुहोस्।
भक्तिभावको ज्योति बाल्नुहोस्, भगवान शङ्करको दर्शन गर्न थाल्नुहोस्। उहाँहरू भूमेश्वर, कैलाश र सुमेरु दर्शनका लागि।
काम गरौँ शिव स्तुति श्रवणका लागि, पावन गरौँ उम्दीकोट विशाल तीर्थ यात्राको लागि, मन मस्तिष्क।
हामी विश्व शान्ति स्तूपमा आइसकेका छौँ। उम्दीकोट अवलोकन पश्चात
पैसा पनि गाउँमा बस्ने
शान्ति स्तूप।
पश्चिमाहरूको झन् तान्ने हो नि। त्यो अफ्रिकाबाट ल्याएको भने त्यो ढुङ्गाहरू।
राजीवसँग कन्ट्याक्ट गर्नु।
सर नमस्ते।
फेरि प्रोग्राम ढिलो हो, सरी है म ढिलो भयो। ठिकै छ, है त।